सम्झौता पत्रमा नै उहाँहरूले खुलाइदिनु भयो कि मानव अधिकार आयोग र गृह मन्त्रालयको पहलमा 6 सूत्रीय माग राखेर अनसन बस्नुभएको भनेर खुल्ला रूपले लेखेर गृह मन्त्रालयले पत्र दिएको छ। उहाँहरूले लेखेर दिएपछि यसमा मैले विरोध जनाउने कुरा भएन। मैले जे चाहेँ त्यही पाएको छ अहिलेसम्म लिखित रूप आधिकारिक हस्ताक्षर गरेको पत्र भएपछि त म विरोध त जनाइरहन्छु नि, अब कुनै पोइन्ट पनि छोड्दिनँ। राप्रपाले राजा ल्याउनु भनेको राजा राप्रपाको गनिन्छ। किनबेचका जनता छन् क्या सबै, नेपालको राजनीति बुझ्ने मान्छे कोही पनि छैन। देशको राष्ट्र ब्याङ्कलाई रित्तो बनाएर तिनवटा पार्टीका नेताले खल्तीमा सम्पत्ति हालेको छ। त्यो पैसा छरेर हामी जसरी पनि जित्छौँ भनेर उनीहरू आनन्द छन्। प्रधानमन्त्री देउवाले इन्डिया गएर पैसा मागेको भन्ने समाचार आइरहेछ, चर्चा आइरहेछ होइन। चुनाव खर्च माग्दै हिँडिरहेका छन्। गोप्य रूपमा एउटा सहयोगी बिना चाहिँ विदेशका कूटनीतिज्ञ, विदेशका राजनीतिज्ञसँग आफ्नो सहयोग बिना गएर गोप्य बैठक बसिरहेका छन्। राजेन्द्र लिङ्गदेनकै हातमा 2/3 आउला भन्न त म सक्दिनँ, किनभने उहाँको हातमा सम्पत्ति त्यति छैन होला उनीहरूको जति अहिलेको भोट भने सम्पत्तिको हुन्छ। कमल थापाले चाहिँ अहिले एउटा लिम्बूको छोराले पार्टी अध्यक्ष जित्यो भनेर स्वीकार्न नसकेको अवस्था प्रष्ट रूपमा देखिया छ। म मानव अधिकारकै पहलबाट मानव अधिकारमै पहिले खोजी गर्छु, उहाँहरूलाई बारम्बार यो काम गर्नु पर्यो भनेर खोजी गर्छु। गर्नु भएन भने मानव अधिकारबाट फेरि अनसन सुरु गर्छु म। अरू अन्त बस्दिनँ, मानव अधिकार आयोगमै गएर बस्छु। राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेका मान्छे मात्रै हेर्ने, शेरबहादुर देउवाले काङ्ग्रेसका मात्रै हेर्ने होइन, प्रचण्डले माओवादीका मात्रै हेर्ने, सारा 3 करोड नेपाली जनताको प्रतिनिधि खोइ त नि। देशमा त त्यो पो हुनुपर्छ त, वडादेखि त्यो हुनुपर्छ नि, वडा सबै जनताको होइन र। आम पब्लिकले सार्वजनिक रूपमा हिजोका घोषणापत्र पुरा नगरेको दल मेरा घरमा आउलास् भनेर खबरदारी गर्न सक्नु नि, यी आफै सचिन्छन् नि त। राजेन्द्र लिङ्गदेनले त पहिल्यै खोलेको पार्टी हो, उहाँलाई अहिले वर्तमान आक्षेप लाउनु त मिल्दैन। बालकृष्ण सरहरूले उहाँहरूसँग मिलेर हिँड्नुपर्छ, एउटै एजेन्डा हो। राज संस्था र धर्म भनेको एउटा पार्टीले निजी गर्नु हुँदैन। विश्वले खाइसकेको नेपालको राजनीतिमा हिन्दू राष्ट्र राज संस्थामा जनमत सङ्ग्रहमा जाने अवस्था चाहिँ देखिँदैन, किनभने रातारात त्यहाँ यहाँ भोट चेन्ज हुन्छ। पास त भयो, कसैले मिलिजुली गरे, मेरो तर्फबाट विरोधै जारी छ नि भनेर मैले 5 महिना लगाएको हो के है, अरूको पासलाई स्वीकृति दिन बसेको त होइन नि त म यहाँ। अहिलेको चाहिँ सम्झौतामा 6 बुँदै हालिदिएको छ के, 6 बुँदै पस्न सफल भएको छ। हाम्रो एमसिसीको पनि विरोध जारी रहनेछ यही सम्झौता पत्र अनुसार। अदालतमा मुद्दामा पनि जान सक्छ पत्र। चुनाव पनि उनीहरूको आम्दानीको स्रोत हो, चुनाव जिते पछाडि जाने पनि यिनै हुन्, आउने पनि यिनै हुन्। फेरि उनीहरूले 5 वर्षलाई आम्दानीको स्रोत बनाएका। सङ्घीयताको निर्वाचनै हुन नदिउँ भनेको छ। के पायो त? हिजो मात्रै समाचारमा हेर्नुहोस्, 50 अर्ब सङ्घीयता चलाउनका लागि वर्ल्ड ब्याङ्कले ऋण दिएको छ। सङ्घीयताले 50 अर्ब होइन 50 करोड नाफा दिएछ त हामीलाई। 5 वर्ष अगाडि जितेका वडा सदस्यहरू यति बाघ पल्टेका छन्, तपाईँ हामीलाई मान्छे गन्दैनन्।
White Nepal, White Nepal.
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा हार्दिक नमस्कार, साथै अन्य महानुभावहरू मेरा साथीहरूमा पनि पुनः नमस्कार व्यक्त गर्दै आज मिति 2078 साल चैत महिनाको 21 गते वीर अस्पतालको नयाँ भवनको चाहिँ जुन क्याबिनमा म विगत 5 महिना अगाडिदेखि आमरण अनसनमा म तारा बराल बस्दै आइरहेको र यो गत बुधबार चाहिँ सरकारसँग राष्ट्रिय मानवाधिकार आयोगको समन्वयमा गृह मन्त्रालयको पहलमा मेरो आमरण अनसन माग गरे बमोजिमको सम्झौता गरेर तोडिएको थियो र उक्त दिनमा चाहिँ अब हामीले सम्पूर्ण पत्रकारज्यूहरूमा यो कुरा पुर्याउनका लागि असमर्थ भएका थियौँ धेरै छोटो समयको कारणले गर्दाखेरि। र सरकार र हामीबीच, हाम्रो आमरण अनसन र सरकारबीच के सम्झौता भयो त भनेर अब यसमा चाहिँ म मात्रै भन्दा पनि सारा नेपालीको माग र यसलाई सफल पार्न धेरै साथीभाइहरूले दुःख गर्नुभएको कारणले गर्दाखेरि यसलाई मेरो भन्दा पनि हाम्रो भन्ने तर्फबाट हामी अगाडि जानुपर्छ। राज्यबीच र हामी अनसनरत पक्ष बीचमा के सम्झौता भयो त भनेर चाहिँ आज म यो विस्तृत रूपमा हजुरहरूलाई पढेर सुनाउन चाहन्छु, जसले पब्लिकलाई पनि जानकारी होस्। त्यस दिन हाम्रा दुई तर्फबाट चाहिँ पत्र प्रस्तुत भएका छन्, एउटा राज्यतर्फबाट र एउटा म तारा बरालको तर्फबाट प्रेस विज्ञप्ति जारी गरिएको छ। उक्त अनसन चाहिँ राष्ट्रिय मानवाधिकार आयोग, गृह मन्त्रालय र काठमाडौँ जिल्ला प्रशासन कार्यालय र अरू एसएसपी सरहरू लगायत विभिन्न मानवाधिकार कर्मीहरू जस्तै चरण प्रसाई सर, इन्द्र अर्याल, महामुनीश्वर आचार्य, कृष्ण गौतम, मन्जु खतिवडा, सीता उप्रेती लगायतको उपस्थितिमा अनसन तोडिएको थियो। म आज अहिले यहाँ पहिले सरकारको तर्फबाट हामीलाई दिएको सम्झौता पत्र हामीले माग गरे बमोजिमकै छ र त्योभन्दा पछाडि मैले फेरि यो आमरण अनसन अन्त्य गरिएको होइन, स्थगित मात्रै गरिएको, फेरि पनि यी मागमा हामी लगातार खोजी गरेर जानेछौँ भनेर प्रेस विज्ञप्ति पनि गरेको थिएँ। म दुवै पढेर सुनाउन चाहन्छु। यो सरकारको तर्फबाट गरिएको सम्झौता पत्रमा चाहिँ अनसनमा उठाइएका मागहरूलाई जनस्तरमा मागको रूपमा व्यापक जनसमर्थन जुटिरहेको अवस्थामा एक दिन राज्यलाई क्षेत्रीय, जातीय, धार्मिक द्वन्द्व भड्काउन सक्ने परिस्थिति विश्व राजनीति तथा आन्तरिक कलहले देखाउन ल्याइरहेको अवस्थामा राज्य वैदिक सनातन संस्कृति तथा परम्पराको संरक्षणमा हिन्दू राष्ट्रकोमा समेत पहल संवेदनशील हुनुपर्ने देखिएको छ। यो चाहिँ अगाडिपट्टि त्यो एउटा भूमिका मात्रै बाँधेको थियो, धेरै कुरा घुसाउँ यो बेलामा भनेर। अनि लामो लामो अनसनका कारण निजको शारीरिक, मानसिक, पारिवारिक अवस्था अस्थिर र नाजुक भइसकेको हुनाले निजको सम्पूर्ण औषधि उपचार गर्न नेपाल सरकारलाई अनुरोध गरिनेछ भनेर सम्झौता पत्रमै लेख्नु भएको छ। यो सरकारतर्फको सम्झौता पत्र हो। राष्ट्रिय मानव अधिकार आयोगको पहलमा नेपाल सरकार गृह मन्त्रालयको समन्वयमा एमसीसी परियोजना लगायत 6 सूत्रीय मागसहित वीर अस्पतालमा लामो समयदेखि अनसनमा बसिरहनुभएका सामाजिक अभियन्ता तारा बराल बीच प्रमुख राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, मानवाधिकारकर्मी, पेसा व्यवसायी कर्मीहरू, सुरक्षा निकायहरू, कानुन व्यवसायीहरू, सामाजिक अभियन्ताहरू, प्राध्यापक लगायत सरोकारवाला पक्षहरू राखेर बृहत सर्वपक्षीय सम्मेलन गर्नको लागि एक महिनाभित्र वातावरण निर्माण गर्ने र जारी आमरण अनसन आजैका मितिबाट 136औं दिनमा स्थगन गर्ने सहमति भई निम्न उल्लेखित महानुभावहरूको रोहबर र उपस्थितिमा हस्ताक्षर गरियो भनेर चाहिँ यहाँ विभिन्न व्यक्तिहरूले हस्ताक्षर गर्नुभएको छ। यसको मुख्य समन्वयकर्ता चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको मन्जु खतिवडा सचिव हुनुहुन्छ। अरू मानवाधिकार कर्मीहरू, सिडिओ साहबहरू, गृह मन्त्रालयका प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूले यो सम्झौता पत्र दिएपछि यहाँ हाम्रो तर्फबाट एउटा विज्ञप्ति गरेका थियौँ हामीले, जसमा चाहिँ यो चाहिँ अब अनसनमा म भएको कारणले म भनेर लेखिएको भए तापनि यो मानवाधिकार कर्मीहरूकै रोबरमा लेखिएको होइन। म तारा बरालले मिति 2078 कार्तिक 30 गतेबाट आमरण अनसन बसेको आज 136औं दिन पुरा भएको छ। मेरा आम शुभचिन्तक एवं शुभेच्छुकहरूको आग्रहले मैले आजको मितिदेखि खोजी लगायत नागरिकता सरी के अलिकति बुझिनँ है सरी एमसीसीको खोजी लगायत नागरिकता विधेयक सर्वोच्च अदालत सुचारू हुनुपर्ने, भारतसँग व्यापारिक नाका खुल्नुपर्ने, सङ्घीयताको खारेजी, अदालत सुचारू, अदालत अगाडि महिलाहरूमाथि दुर्व्यवहार गर्ने वकिलहरूमाथि कारबाही लगायतका खेतीयोग्य जग्गा प्लटिङ रोकिनुपर्ने लगायतका मागहरू अनसनमा लिएर अनसनमा बसेको सर्वविदितै छ। हाम्रो आग्रह विपरीत एमसीसी पास भइसकेको भए तापनि तथापि सर्वोच्च अदालत सुचारू भइदिएको भए पनि जग्गाको खण्डीकरण अदालतबाटै रोकिसकिएको विषय पनि सर्वविदितै छ। आज मुलुक गम्भीर आर्थिक सङ्कटका तर्फ गएको, सिङ्गो विश्व सङ्कटतर्फ उन्मुख भइरहेको र मेरो भइरहेको र देश निर्वाचनतर्फ उन्मुख भइरहेको कारण यी विभिन्न परिस्थितिलाई मध्यनजर गर्दै एवं नागरिकहरूमा मानवाधिकार समुदायको नागरिकहरू र मानवाधिकारहरूको समुदायहरूको पटक पटक आग्रहको कारणले गर्दाखेरि सरकारसँग आंशिक सम्झौता भइसकेको कारणले यो अनसनलाई यथावत रहेको जानकारी गराउँदै हैन, मेरा मागहरूलाई यथावत रहेको जानकारी गराउँदै आज चाहिँ शुभचिन्तकहरूको प्रेरणाले गर्दाखेरि नागरिक समाजको समन्वयमा अनसनलाई यहाँ स्थगित गरिएको छ र यो सरकारसँग भएको सम्झौतालाई खोजीलाई निरन्तरता दिइनेछ भनेर मैले आफै लेख्न नसकेको कारणले अलिकति पढाइमा गडबडी भयो है। भन्नुको मतलब सरकारले यो 6वटै बुँदामा आधारित रहेर चाहिँ यी सबै विषयमा सर्वपक्षीय सम्मेलन गराइदिने एक हप्ता एक महिनाभित्रमा भनेर सम्झौता पत्र हस्तान्तरण गर्नुभएको छ। र मेरो तर्फबाट चाहिँ अब अहिले आमरण अनसन सिद्धिएको होइन, स्थगित मात्रै गरिएको, यसको खोजी जारी रहनेछ र सरकारले फेरि पनि यो लेखे बमोजिम सुनवाई नगरेमा, माग पुरा नभएमा फेरि पनि आमरण अनसन हुन सक्छ भन्ने चाहिँ यो स्थगित गरिएको कुराले जानकारी गराउँछ। र उहाँहरूलाई पनि एमसीसी नागरिकता विधेयकले अप्ठ्यारो पारिरहेको र उहाँहरूले नै मलाई अनसन बस्न लगाएको भन्ने चाहिँ सम्झौता पत्रमा उल्लेख छ।
त्यही त, त्यो सम्झौता पत्रमा जुन तपाईँको चाहिँ गृह मन्त्रालय र मानव अधिकार आयोगद्वारा जुन तपाईँ अनसन बसिएको भनिएको छ नि, आज तपाईँ नेपाली जनतालाई प्रश्न पारिदिनुहोस्, तपाईँ साँच्चै गृह मन्त्रालय र मानव अधिकार आयोगद्वारा सञ्चालित व्यक्ति हो कि होइन? उहाँको आग्रहमा तपाईँ यो अनसनमा बस्नुभएको हो कि होइन, अनि उहाँकै आग्रहमा चाहिँ तपाईँले तोडेको हो कि होइन, प्रष्ट पारिदिनुहोस् आज आम नेपाली जनताले बुझ्ने गरी।
यस्तो भयो, अब सम्झौता पत्रमा उल्लेख गरेपछि मैले होइन भन्ने कुरा पनि भएन। पटक पटक धेरै व्यक्तिहरू गृह मन्त्रालयमा जाँदाखेरि उहाँलाई उचाल्ने फरक छ, तपाईँहरूले कुरै बुझ्नु भएको छैन, उहाँलाई उचाल्ने व्यक्ति नै फरक छन् भन्ने कुरा गरिरहनु भएको थियो गृह मन्त्रालयबाट होइन। अब अहिले सम्झौता पत्रमा नै उहाँहरूले खुलाइदिनु भयो कि मानव अधिकार आयोग र गृह मन्त्रालयको पहलमा 6 सूत्रीय माग राखेर अनसन बस्नुभएको भनेर खुला रूपले लेखेर गृह मन्त्रालयले पत्र दिएको छ। त्यो भएको कारणले पनि अब राज्य बचाउनको लागि गृह मन्त्रालयले मलाई अनसन बसाएको हो। यो कुरा मैले ढाँटिराख्नु परेन, पत्रमै खुल्ला भएको छ।
भनेपछि प्रश्न हामीहरूले के हुनु पर्यो भने देश र जनतालाई बचाउनको लागि मानव अधिकार आयोग र गृह मन्त्रालयले तपाईँलाई सञ्चालन गरेको हो।
मानव अधिकार आयोग र गृह मन्त्रालयले मलाई यति कुरा उठाएर अनसन बसिदिनुहोस् भनेर चाहिँ भन्नुभएको, मलाई प्रेरित गर्नुभएको कुरा पत्रबाटै उल्लेख भएको छ।
जस्तै तपाईँलाई झलनाथ खनालज्यू पनि भेट्न आउनुभएको थियो र झलनाथ खनालको पनि तपाईँसँग के साँठगाँठ छ, एकचोटि प्रश्न पारिदिनुहोस् त।
झलनाथ खनालसँग साँठगाँठ त अब उहाँ पनि सरकारकै मान्छे हुनुभयो नि त। गृह मन्त्रालयले नै मलाई यी विभिन्न माग उठाएर बस्नु भनेर लेटरै बनाइसकेपछि त उहाँ पनि सरकारभित्रको भएर आउनु, त्यो तरिकाले आउनुभयो होला। अब मसँग छुट्टै साँठगाँठ चाहिँ छैन होइन, तर पनि म सहयोगी छु चाहिँ भन्नुभएको थियो, त्यही भएर पनि होला सरकारभित्रको मान्छे हो।
होइन, त्यहाँ देखिँदाखेरि चाहिँ
सरकारका व्यक्तिहरूले चाहिँ अब मलाई सहयोगै गरेको पनि मानौँ न यति भएपछि होइन। सम्झौता पत्र पनि भने बमोजिममै बनाउनु भएको छ र म अनसन बस्दाखेरि 6 सूत्रीय माग उहाँहरूकै पहल र उहाँहरूकै समन्वयमा मलाई अनसन बसाइएको पनि उल्लेख छ यहाँ।
भनेपछि यो माग पुरा नगरे मानव अधिकार आयोग र गृह मन्त्रालयले मिलेर जुन तपाईँलाई मिलाएर उहाँहरूले चाहिँ तपाईँलाई अनसन बसाउनु भएको थियो, एक महिनाभित्र यो माग पुरा नभए तपाईँ आफ्नो तरिकाले अनसन बस्नुहुन्छ वा फेरि मानव अधिकार आयोग र गृह मन्त्रालय मिलेर तपाईँलाई अनसनमा राख्ने योजना बनाएको छ?
हजुर हजुर।
आज प्रश्न पार्नु त हो कि होइन?
हो, यो अब मानव अधिकार आयोग र गृह मन्त्रालय देशको यत्रो ठुलो आफै आधिकारिक संस्था हुँदाहुँदै मलाई 5 महिना 6 महिना दुःख दिनु हो नि अनसन राखेर होइन। अनसन राखेको त उहाँहरूले हो, प्रष्ट भएको छ होइन। अब यति गरेर बल्ल बल्ल अहिले आएर चाहिँ उहाँहरूलाई अप्ठ्यारो लागेको थियो या के गरेको थियो, अहिले आएर तोडाउनु भएको छ। यसलाई अब यो उहाँहरूले गरेको सम्झौता बमोजिम अगाडि बढाउनु भएन भने म बस्छु अनसन, तर यसलाई निरन्तरता दिएको उहाँहरूले नै ठहरिनेछ। किनभने बेस त उहाँहरू भन्नुभयो नि त, मलाई अनसन बसाउन सुरु गर्ने आधार त उहाँहरू हुनुभयो नि। त्यही कुरा खोजी गरेर गइन्जेलसम्म मलाई उहाँहरूले नै परिचालन गरेको हुन्छ।
यो एक महिनाभित्र तपाईँको आज जुन माग छ त्यो पुरा होला जस्तो लाग्छ कि लाग्दैन? किनभने देशमा चुनावमय भएर आज आम नेपाली पार्टीहरू, आम नेपाली जनताहरू चुनावमा होमिरहेको अवस्था छ र तपाईँको यही बिचमा चाहिँ यो मागहरू पुरा गर्नुपर्छ भन्ने तपाईँको जुन एक महिने माग छ, यो दुईटाको तालमेल हेर्दाखेरि तपाईँको माग पुरा हुन्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर, यस्तो हो, उहाँहरूले लेखेर दिएपछि यसमा मैले विरोध जनाउने कुरा भएन। मैले जे चाहेँ त्यही पाएको छ अहिलेसम्म लिखित रूपमा होइन। व्यावहारिक रूपमा उहाँहरू जानु भएन भने त म विरोध गर्ने बाटो त खुला छ नि त। अब त उहाँहरूको आधिकारिक हस्ताक्षर गरेको पत्र भएपछि त म विरोध त जनाइरहन्छु नि। अब कुनै पोइन्ट पनि छोड्दिनँ है, कुनै पोइन्ट पनि छोडिँदैन। एमसिसी लगायत परिसकेको छ सम्झौताभित्र। एमसिसी पास भयो भन्ने कुरामा पनि पास त भयो, कसैले मिलिजुली गरे मेरो तर्फबाट विरोधै जारी छ नि भनेर मैले 5 महिना लगाएको हो के है। अरूको पासलाई स्वीकृति दिन बसेको त होइन नि त म यहाँ। एमसिसी पास भयो छोडिदिनुहोस्, नागरिकता विधेयकको सर्वोच्चभित्र छ छोडिदिनुहोस् भन्ने कुरा आएको थिएँ होइन। ती छोड्न छोड्न भनेर बस्या पनि होइन, पास भयो भने म छोडिदिन्छु भनेर बस्या पनि होइन नि त। पास गराउन बसे जस्तो गराउनु भएको थियो धेरै समय उहाँहरूले। अहिलेको चाहिँ सम्झौतामा 6 बुँदै हालिदिएको छ क्या, 6 बुँदै पस्न सफल भएको छ। हाम्रो एमसिसीको पनि विरोध जारी रहनेछ यही सम्झौता पत्र अनुसार। अदालतमा मुद्दामा पनि जान सक्छ पत्र।
भनेपछि देश चुनावमय भए तापनि तपाईँको माग पुरा नभए
यस्तो के चुनावले के दिन्छ त? पहिले पनि भएन नि र चुनाव। मलाई चुनावसँगको सरोकारै छैन के। चुनाव भनेको फेरि पनि अरबौँ पचासौँ अरब देशमा फसाउने, विगतको निर्वाचनमा भएको खर्च खोजी गर्न नपाउने भनेको थिएँ होइन, यसपालि पनि त्यही होला। चुनाव पनि उनीहरूको आम्दानीको स्रोत हो। चुनाव जिते पछाडि जाने पनि यिनै हुन्, आउने पनि यिनै हुन्। फेरि उनीहरूले 5 वर्षलाई आम्दानीको स्रोत बनाएका। मेरो चाहिँ यो अभियान भनेको चाहिँ चुनाव विरोधी अभियान हो नि त। फेरि सङ्घीयताको निर्वाचनै हुन नदिउँ भनेको छ। के पायो त? हिजो मात्रै समाचारमा हेर्नुहोस्, 50 अर्ब सङ्घीयता चलाउनका लागि वर्ल्ड ब्याङ्कले ऋण दिएको छ। सङ्घीयताले 50 अर्ब होइन 50 करोड नाफा दिएछ त हामीलाई होइन। त्यही भएर हाम्रो त लक्ष्य नै यो चुनाव बिथोल्ने हो, चुनाव विरोधी हो सिधा रूपले है।
स्थानीय चुनावलाई चाहिँ बिथोल्नुपर्छ कि पर्दैन?
बिथोल्नु त अब कुनै कुन चुनाव चाहिएको थिएन। अहिले स्थानीय निर्वाचनमा देख्नु भएको छ, 5 वर्ष अगाडि जितेका वडा सदस्यहरू यति बाघ पल्टेका छन्, तपाईँ हामीलाई मान्छे गन्दैनन् वडा सदस्यले के। त्यस्तो चुनाव किन चाहियो?
कसैलाई मान्छे गनेका छन्? भ्रष्टाचार कति भएको छ? स्थानीय निर्वाचन पनि खासमा हुनुहुन्छ भने जनप्रतिनिधि बिना सरकारी कर्मचारीले मात्रै चलायो भने भ्रष्टाचार हुँदैन। जनतासँग सरकारी कर्मचारी डराउँछन्। विगत अर्को एउटा तथ्य छ, 20 वर्षमा सरकारी कर्मचारीले जति भ्रष्टाचार गरेको थियो त्यसको 20 गुणा बढी 4 वर्षमा जनप्रतिनिधिले भ्रष्टाचार गरे भन्ने तथ्याङ्क आएको छ है। 4 वर्षमा 20 गुणा बढी भनेपछि कति घाटा छ त? हामीलाई कुनै निर्वाचन पार्टीगत दलगत निर्वाचन चाहिँदैन। निर्वाचन गर्ने भए कि स्वतन्त्र भएर पार्टीविहीन भएर गऱ्यो भने सबै जनताको साझा पनि हुन्छ। एउटा पार्टीको निर्वाचित हुन्छ 55 म्याक्सिमम भयो ल 55% जतिको प्रतिनिधि बन्छ, ती 45% भन्दा बढी जनताको प्रतिनिधि नै हुँदैन क्या गाउँमा पार्टीगत प्रतिनिधि हुँदा। यस्ता निर्वाचनमा के फाइदा र? पार्टी पार्टीको पोसिन्छ, अर्को पार्टीको कहिल्यै सुनवाई हुँदैन, अनि अन्याय अत्याचार अर्को पार्टीमाथि। त्यही भएको कारणले यो निर्वाचन कुनै पनि गराउन फाइदा छैन देशमा।
भनेपछि स्थानीय चुनावलाई हामीहरूले स्वतन्त्र तरिकाले गऱ्यौँ र स्वतन्त्र व्यक्तिहरू मात्रै उठ्न दियौँ भने सही सत्य पनि व्यक्ति आउँछन्, नेपाली जनताले पनि न्याय पाउँछन् र भ्रष्टाचार पनि हुँदैन भन्न खोज्नुभएको?
बिल्कुल हो, तर अब त्यो नेपालमा अहिले त्यो ट्रेन्ड आइहालेको छैन होइन। तर स्वतन्त्र भयो भने सबै पार्टीका साझा हुन्छन् के, पार्टीगत हुन्न नि। यहाँ त अहिले हेर्नुहोस् न, राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेका मान्छे मात्रै हेर्ने, शेरबहादुर देउवाले काङ्ग्रेसका मात्रै हेर्ने होइन, प्रचण्डले माओवादीका मात्रै हेर्ने, सारा 3 करोड नेपाली जनताको प्रतिनिधि खोइ त नि। देशमा त त्यो पो हुनुपर्छ त, वडादेखि त्यो हुनुपर्छ नि। वडा सबै जनताको होइन र, जित्ने पार्टीको मात्रै होइन नि त वडा होइन, जित्ने पार्टीको मात्रै होइन नि त पालिका। अहिलेको निर्वाचनले त हामीलाई त्यो बनाएको छ कि जहाँ जहाँ जसले जितेको छ त्यसको मात्रै निजी भइरहेछ कि वडा पालिका स्थानीयदेखि केन्द्र तहसम्म। त्यो भएको कारणले यो सिस्टम बहुदल सिस्टम बिल्कुलै खराब छ देशमा। यसले देश टिक्न पनि सक्दैन। एउटा पार्टीले के गर्छु भन्छ, अर्को गएर भत्काउँछ, उसको भोट आउँछ भनेर। आजसम्म किन माथि नगइकन तलको तल गयो, ब्याक गयो त भन्दा कुनै पार्टीले राम्रै गर्छु भनेर आयो भने पनि अर्को पार्टीले उसको भोट आउँछ भनेर भत्काइदिइहाल्छ क्या। त्यो जहिल्यै डाउन हुने त हामी।
मैले यसमा एउटा प्रश्न जोड्न चाहेँ। अहिले नेपालमा राप्रपा राजेन्द्र लिङ्गदेनको पार्टी पनि एउटा देशव्यापी दौडामा हिँडेको अवस्था देखिन्छ।
हजुर हजुर,
उहाँहरूले पनि स्थानीय चुनावमा स्वतन्त्र व्यक्ति उठ्नुपर्छ र स्वतन्त्र व्यक्ति उठ्यो भने मात्रै मुलुकको परिवर्तन हुन्छ भन्ने कुरा त उहाँहरूले सन्देश कहीँ कतै दिएको त देखिँदैन नि। उहाँहरू पनि कहीँ कतैबाट परिचालित हुन् कि, अथवा चाहिँ उहाँहरूले जसरी धर्म र राजालाई आज चाहिँ साथ लिएर हिँडिराख्नु भएको छ, उहाँहरूको पनि यो एउटा देखाउने दाँत एउटा, खाने दाँत एउटा हो कि के भन्नुहुन्छ तपाईँ यसलाई चाहिँ? किनभने तपाईँले स्वतन्त्र उम्मेदवारको कुरा गर्नुभएको छ, उहाँले पार्टी उम्मेदवार कुरा गर्नुभएको छ, तर उहाँहरूले धर्म र राजा बोकेर हिँड्नु भएको छ, के भन्नुहुन्छ त यो विषयमा चाहिँ?
होइन यस्तो यस्तो भनौँ, अहिलेलाई नराम्रो पनि भनि नहालौँ, नयाँ नेता हुनुहुन्छ, उहाँको परिणाम देखिया छैन जनताले होइन। त्यही भएर के भन्छु भने अहिलेसम्म प्रयोग सिद्ध भइसकेका नेता भन्दा त जनताले एकपटक उहाँलाई विचार गरेकै राम्रो हुन्छ। अहिले तत्कालै विकल्प अरू छैन नि होइन। अब उहाँ एउटा पार्टीकै रूपमा आएपछि उहाँ स्वतन्त्रताको कुरा उठाउनुहुन्न। उहाँले हाम्रा लागि हामीले स्वतन्त्र नागरिकले भन्नुपर्दाखेरि चाहिँ पार्टीभन्दा स्वतन्त्र नै ठिक छ। जुन पञ्चायती व्यवस्थामा एउटा मात्रै व्यक्ति उठ्दिन्थ्यो नि निर्वाचनमा होइन, मतलब धेरै उठ्थे, पार्टीबाट उठ्दैन थिए, राम्रो व्यक्तिलाई जनताले चुन्थे के। त्यो टेन्सन छैन अहिले। आफ्नो पार्टीबाट उठेपछि कुकुर उठे पनि भोट, लट्ठी उठाए पनि भोट भएको छ नि। हो, त्यो भएको कारणले देशमा राम्रा जनप्रतिनिधि कसैले छान्न सकेन। अहिले तपाईँ हामीले हेर्दाखेरि पनि यो केन्द्रीय लेभलमा राम्रा राम्रा 5वटा पार्टीका सबै पार्टीका व्यक्तिहरू एउटै मन्त्रीमण्डलमा मिसाएर देश विकास गरौँ न भन्न पाइएको छैन। काङ्ग्रेसमा एउटा राम्रो छ, एमालेमा एउटा राम्रो, माओवादीमा एउटा, समाजवादीमा एउटा राम्रो, होइन। त्यो भएको कारणले राम्रै राम्रा व्यक्ति चुन्ने मौका चाहिँ मान्छेले स्वतन्त्र हुँदा मात्रै पाउँछ के। त्यो भनेको अब अहिलेको लागि तत्कालै परीक्षा सिद्ध भइसकेका, परीक्षण सिद्ध भइसकेका र असफल भइसकेका नेता छान्नुभन्दा अहिलेको विकल्प मान्छेले अरूभन्दा राजेन्द्र लिङ्गदेनलाई नै हेरेको एउटा हेरौँ न त। एउटा सालाखालामा हेर्दा कुनै पार्टीमा पनि एउटा जनजातिको नेतृत्व नभएको कारणले पनि के हुँदो रहेछ। अहिलेसम्म विभिन्न यो सरकारी निकायहरूमा भएका पनि कुलमान घिसिङ लगायतले अलिकति राम्रै गरे भनेर उनीहरूले उहाँ जनजाति समुदायको हातमा चान्स पनि नदेखिएको कारणले के गर्नु हुँदो रहेछ एकपटक हेरौँ ल जनजातिको शासन भन्ने चाहिँ मेरा मनमा पनि भएको छ। तर के हो भने चाहे राजेन्द्र लिङ्गदेन आउनुहोस् चाहे जोसुकै आउनुहोस्, मुलुकमा पटक पटक धेरै पपुलर नेताहरू आएका हुन्। राजेन्द्र लिङ्गदेनको अहिलेको मात्रै होइन, 62-64 सालमा प्रचण्डको पपुलारिटी कति थियो, त्यो बेला प्रचण्ड मर्या भए आजसम्म 2/3 नेपाली जनताले कपाल खौरेर हिँड्थे हेर्नुहोस् प्रचण्डको नाममा है। 68 सालमा बाबुराम भट्टराईको लोकप्रियता देख्नु भएको छ, 72 सालमा केपी ओलीको नाकाबन्दीको बेला लोकप्रियता देख्नु भएको छ नि। यो सबै यो लोकप्रियता भनेको त 2003 सालदेखि नै कमाउँदै आयो नेताहरूले, तर उनीहरूलाई बान्ने सिस्टम छैन क्या देशमा। त्यो कारणले राजेन्द्र लिङ्गदेनले जिते पनि उहाँलाई पनि भोलि आज दुःख गरेर चुनाव लडे हुन्छ, अरूले पैसा खनेको ठाउँमा उहाँले पनि केही न कुछ खर्च गरेकै हुन्छ, त्यो खर्च उठाउनुपर्छ भन्ने हुन्छ। विविध राजनीतिक नेटवर्किङका व्यापारिक गिरोहहरू तैनात छन् होइन। त्यही भएर चाहिँ सिस्टमै चाहिन्छ भनेर हामीले चाहिँ अहिले जनताको आयोगमा अभियान भन्ने अभियान चलाइरहेका छौँ नि। त्यो
मलाई एउटा ब्लेम पनि लागिरहेछ, राजेन्द्र लिङ्गदेनले पार्टीमा जति नेतृत्व महिलालाई दिनुपर्ने त्यति नेतृत्व पनि उहाँले ल्याउन सकिरहेको अवस्था छैन भन्ने पनि कुरा उठिरहेछ।
हजुर
यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यस्तो हुन्छ क्या, कुनै पनि नेतृत्वमा महिला पुरुष आदि इत्यादि आदिवासी के के भनेर भाग लाउन म चाहिँ यसको समर्थन गर्दिनँ है। सक्षम व्यक्ति चाहियो नि हैन। सक्षम व्यक्ति हुँदा हुँदै पनि नदिनु भएको भएदेखि उहाँको गल्ती हो त्यो हैन। महिला सबै असक्षम भन्ने चाहिँ छैन, तर सक्षम नपाएर हो भने त्यसमा पनि चाहिँ जनताले बुझ्नुपर्ने हुन्छ। अब भाग लगाउँ यति यति पर्सेन्ट पुर्याउँ भन्दा भन्दै असक्षम असक्षमलाई ल्याइयो भने त भयो। हिजो पनि देश भएको यही हो क्या। पर्सेन्टेजको हिसाबले गर्दाखेरि देश धेरै घाटामा गएको छ अहिले। क्षमता त चाहिन्छ नि त देश चलाउन। रोजगारको कुरामा, पढ्ने शिक्षा दिने कुरामा, स्वास्थ्यको कुरामा चाहिँ पिछडिएको जातिलाई, क्षेत्रलाई, महिलालाई के केलाई भनेर दिनुपर्छ होइन। तर देश चलाउने कुरामा दिनु हुँदैन त्यसरी। सक्दै नसक्ने जसले त्यो ठाउँको महत्त्वै बुझेको छैन है, अनि देश कसरी चलिरहेको छ त्यही बुझेको छैन, त्यस्तालाई पर्सेन्ट पुर्याउन मात्रै ल्यायो भने त त्यसैले गर्दा भोलि कति घाटा लाग्छ नि त। त्योतिर त हामीले सचेत हुनुपर्छ। अब त पर्सेन्ट चाहिँ त्यसरी महिला र पुरुष बिचमा माग्नै पर्छ भन्ने हुँदैन कि त अब फ्याट्ट
चुनावमा भाग लिनको लागि व्यापारीको आवश्यकता छ कि छैन? व्यापारी जुन व्यापारमा जो चाहिँ व्यापार गरिराख्नु भएको छ, जो व्यापारबाट चाहिँ उधाइराख्नु भएको छ, ती व्यक्तिहरूले चुनावमा लड्नु कतिको उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई? आज राजेन्द्र लिङ्गदेनको टिममा पनि त्यही कुरा उठिरहेछ, हामीहरू व्यापारीले पनि चुनावमा भाग लिन पाउनुपर्छ भन्ने कुरा यदाकदा आइरहेको अवस्था छ, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो देश बनाउँछन् बुझेका छन् भने जसले गरे पनि हुन्छ के। जस्तै अहिले युक्रेनको राष्ट्रपति देख्नु भएको छ नि, ऊ कलाकार क्षेत्रबाट आएको होइन, यता पाकिस्तानको को को पनि यो फरक क्षेत्रबाट क्रिकेट खेलबाट आएछन्, इमरान खानहरू है।
इमरान खान क्रिकेट खेलाडी हुन्।
हो, त्यो भएको कारणले देश बनाउन जसले पनि पाइन्छ है, तर सम्बन्धित विषयमा पनि ज्ञान चाहिँ हुनुपर्छ के। विश्व राजनीति, आफ्नो देशको राजनीति, विश्व परिवेश, सबै कुरा राजनीति गर्ने व्यक्तिले बुझेको चाहिँ हुनुपर्छ। पैसा छ भनेर चाहिँ व्यापारीले भाग लिन पाइँदैन, उसले राजनीति बुझेको हुनुपर्छ। देशमा यति यति कुरा गर्छु भनेर पहिले प्रतिबद्धता र गरेको प्रतिबद्धता अनुसारको रिजल्ट दिनुपर्छ के। अहिलेको निर्वाचनमा के पनि भन्न चाहन्छु भने सम्पूर्ण एमाले, काङ्ग्रेस, माओवादीका जनताहरूले खोज्नुहोस् हिजोको घोषणापत्र है। काङ्ग्रेसले के घोषणापत्र ल्याएको थियो, कति पर्सेन्ट पार लगायो? एमाले के घोषणापत्र ल्याएको थियो, कति पर्सेन्ट पार लगायो? माओवादीले के घोषणापत्र ल्याएको थियो, कति पर्सेन्ट पार लगायो? फेरि तिनै घोषणापत्रलाई फेरि नयाँ बनाएर ल्याउँछन्, मिति थपेर। केही पनि घोषणापत्र पल्टाएर नहेर्ने, हिजोको परिणाम नहेर्ने, जहिले भोट हालिदिने गोठाला मात्रै बन्ने त हामी जनता। त्यो कुरा चाहिँ खोजी गर्नुपर्छ जनताले। हिजो नगर्नेहरूलाई आज भोट
जनताले त खोजी गर्दै होला नि त, 7 खरब ऋण हुँदा हुँदै आज 16 खरब त बनाइसके, त्यो त खोजी गरिराखेका होलान् चुप लागेर।
खोजी होइन, कार्यकर्ताले खोजिराखेका होलान् भित्री रूपमा होइन, त्यही त छ, विडम्बना नै त्यही छ है। तर सारा आम पब्लिकले सार्वजनिक रूपमा हिजोका घोषणापत्र पुरा नगरेको दल मेरा घरमा आउलास् भनेर खबरदारी गर्न सक्नु नि, यी आफै सचिन्छन् नि त। यिनलाई सच्याउन खबरदारी जनताको तर्फबाट खोइ हो, त्यही भनेर हामीले जनताको आयोग छ नेतालाई खबरदारी गर्न। पार्टीमा अल्झिन्जेलसम्म मेरो पार्टीलाई भोलि मलाई केही पऱ्यो भने आड भरोसा नै यो पार्टी छ भनेर जनता बोल्न सकेन। जनताको आयोग बनाइदियो भने यस्ता नेताहरूलाई एक एक खोजी गरिन्छ, कारबाहीमा पनि ढालिन्छ। त्यसका लागि चाहिँ आम जनमानसले तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। हामीले यति चाहिँ देशका लागि गर्नैपर्छ।
म अन्तिममा एउटा प्रश्न फेरि पनि जोड्न चाहेँ।
हजुर
नेपालका लागि नेपालीका अध्यक्ष बालकृष्ण न्यौपानेज्यूले राजेन्द्र लिङ्गदेन पनि एउटा चाहिँ गुमराहमा फसिसक्नुभयो, उहाँले पनि अब 25 करोड लिने दिने कुरामा सहमत हुँदैछ भनेर उहाँले ठोकुवा दिनुभएको छ
हजुर हजुर।
अझ उहाँले कमल थापाको निरन्तरता पनि भन्नुहुन्छ।
होइन? भन्नु के भन्नुहुन्छ यो विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो यो एउटा दल र अर्को दल भएपछि चाहिँ अहिलेका लागि अब बालकृष्ण न्यौपाने र राजेन्द्र लिङ्गदेन भनेको चाहिँ अहिलेका एमाले र माओवादी जस्ता प्रतिद्वन्द्वी होइन, त्यो अवस्थामा छ।
पात्र हुन्, प्रतिद्वन्द्वी हुन्,
एउटै एजेन्डा छ, एउटै सिद्धान्त छ, फरक पार्टी लिएर हिँड्नु भएको छ।
तर मिल्न नसकिरहेको अवस्था छ।
अनि उहाँहरूले जसरी हुन्छ एकअर्कामा फलानु नराम्रो म राम्रो है भनेर देखाउने बाध्यता मात्रै छ, तर परिणाम नहेरिकन मनपरी आक्षेप लगाउन पाइँदैन क्या मान्छेलाई। परिणाम आओस् न, त्यो गर्नुपर्छ नि त। र म के पनि भन्न चाहन्छु भने उहाँहरू सही व्यक्ति हुनुहुन्छ भने दुवैजना सँगै पनि हिँड्नुपर्छ है। यो एकअर्काले उहाँहरूले जुन भोट फुटाउने तरिका लिइराख्नु भएको छ नि, उहाँहरूले झन् देशलाई अब अपराध गर्दै हुनुहुन्छ क्या। अब राजेन्द्र लिङ्गदेनले त पहिल्यै खोलेको पार्टी हो, उहाँलाई अहिले वर्तमान आक्षेप लाउनु त मिल्दैन। बालकृष्ण सरहरूले उहाँहरूसँग मिलेर हिँड्नुपर्छ, एउटै एजेन्डा हो भने, एउटै उद्देश्य हो भने के म चाहिँ त्यो भन्छु।
डाक्टर सुरेन्द्र भण्डारीले त सम्भावनै छैन भन्नुभएको छ त फेरि।
के आधारले भएन त सम्भावना भन्दा अध्यक्ष मिलेन, नेतृत्व मिलेन, त्यति त हो कुरा। नत्र झ्याप्प अहिले खोलेको पार्टी त राप्रपा त होइन होइन। मिलेर जाँदाखेरि सम्भावना जेमा पनि हुन्छ र मिल्न सक्नुहुन्न भने भोलि पनि कोही काम लाग्नुहुन्न फेरि त्यसका लागि। त्यो कुरामा चाहिँ जनता प्रष्ट हुनुपर्छ।
किनभने उहाँहरूले पनि पृथ्वी पथ लिएर हिँड्नुभएको छ, राप्रपाले पनि, नेपालका लागि नेपालीले पनि पृथ्वी पथै लिएर हिँड्नुभएको छ।
यो चाहिँ व्यवहारमा भन्दाखेरि पनि नि के भन्दाखेरि जनताको भोट ल्याउन सकिन्छ। सबैले पृथ्वीनारायण शाह भन्ने त्यतै जाने, धेरै हिन्दू राष्ट्रवादी भयो भन्ने त्यतै त्यही बोक्ने होइन, कसैले महेन्द्र भन्ने त्यतै बोक्ने, त्यो तरिकाको चाहिँ गर्नु पर्दैन क्या उहाँहरूले। के छ देशका लागि भोलि सुधार गर्ने कुरा के छ त उहाँहरूको, त्यो गरेर ल्याउनुपर्छ। सबैले एउटै एजेन्डा तानातान गरेर कतितिर भोट फुटाउनु त नि, त्यसमा त उहाँहरूले सजग हुनैपर्छ। यो उहाँहरूले अपराध गर्दै हुन्छ है, यी तीन पार्टीले त गरेनन्, चार पार्टीले गरेनन् होइन, यिनले अपराध गरेन र उहाँहरू निस्किनेले झन् महा अपराध गर्दै हुन्छ देशमा। यसमा त खबरदारी गर्नुपर्छ हामीले। भोट किन फुटाउँदै हुन्छ त उहाँहरूले? एकै ठाउँबाट जानुहोस् न, पोस्ट सबैलाई अध्यक्ष पुग्छ त, अध्यक्ष खोल्दा खोल्दा यस्तो भयो कि अरू केही पनि भएन।
मैले लिङ्देनजी र राप्रपाकै विषय आउँदा त्यही विषयमा एउटा सानो प्रश्न यहाँ छुट्यो जस्तो लागेर मैले सोध्छु दिदीलाई।
हजुर
हिन्दू धर्म र राज संस्थाको मुद्दा लिङ्देनजीको पनि मुख्य एजेन्डा हो होइन?
हजुर।
निर्वाचनको विधिबाट हिन्दू धर्म र राज संस्था आउँछ भन्ने कुरा तपाईँलाई विश्वास छ कि छैन?
ए धन्यवाद। यसमा चाहिँ मैले विगत धेरै अगाडिदेखि भन्ने गरेको छु, राज संस्था र धर्म भनेको एउटा पार्टीले निजी गर्नु हुँदैन। त्यो हुँदाखेरि अरू पार्टीकोले स्वतःस्फूर्त आउने भोट पनि नआउन सक्छ र एउटा पार्टीले दुई तिहाई नै ल्याएर ल्यायो भने भोलि अर्को दुई तिहाईले फालिदिन्छ फेरि होइन। त्यो धराप तरिकाले ल्याउने होइन, यिनलाई चाहिँ दीर्घकालीन टिकाउ हुने तरिकाले कसैको पनि निजी नगरिकन साझा बनाएर, राजा सबैका साझा भनिन्छ नि, त्यसरी राज संस्था ल्याउने र हिन्दू राष्ट्रलाई पनि त्यसरी नै ल्याउने भन्ने चाहिँ मेरो चाहिँ आवाज भइ नै रहन्छ होइन। तर एउटा के गर्छ भन्नुहुन्छ भने त्यसका लागि अहिले पार्टी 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 भनेको राखेको बेलामा एउटा पार्टीले बेस चाहिँ बसालिदिन्छ है, राज संस्था र हिन्दू राष्ट्रको बारेमा जनचेतना चाहिँ फैलाइदिन्छ नि। बेस बसालेपछि अन्तिममा गएर ल्याउँदाखेरि चाहिँ सर्वदलीय आन्दोलनबाटै हुन्छ कि 46 साल र 62 सालको जस्तो होइन, सडकबाट रोडबाट हुन्छ कि जनमत सङ्ग्रहले हुन्छ कि, ती तरिका चाहिँ टिकाउ हुन्छन्, दीर्घकालीन हुन्छन्। तर जनमत सङ्ग्रहमा चाहिँ अब अहिलेको यो विश्वले खाइसकेको नेपालको राजनीतिमा हिन्दू राष्ट्र राज संस्थामा जनमत सङ्ग्रहमा जाने अवस्था चाहिँ देखिँदैन, किनभने रातारात त्यहाँ यहाँ भोट चेन्ज हुन्छ। त्यही भएर यो चाहिँ सङ्घर्ष सडक सङ्घर्षबाट इस्टाब्लिस गर्नुपर्ने कुरा हो भन्छु म चाहिँ। तर उहाँहरूको चेतनाले पनि घाटा चाहिँ लगाउँदैन फेरि अहिले तत्काल परिवेशलाई चाहिँ टिकाउ हुन्न। फेरि राजनीतिक दलले ल्याएको चाहिँ ल्याइहाल्यो भने टिकाउ हुँदैन। अहिले राजा राप्रपाले राजा ल्याउनु भनेको राजा राप्रपाको गनिन्छ, त्यसरी मिल्दैन होइन। त्यसमा बिस्तारै सल्लाह गर्दै जानु होला नि त, उहाँहरूले पनि बुझ्नु होला।
जस्तै लिङ्देनजी र कमल थापाजी दुवै एउटै पार्टीबाट फुटेको परिवेश छ होइन?
हजुर
लिङ्देनजीले चुनावी विधिबाट चाहिँ राजतन्त्र ल्याउनको निम्ति त 2/3 मतको कुरा जो दिदीले पनि उठाउनु भयो होइन?
हजुर।
उहाँहरू नै फुटेको बेलामा त्यसो 2/3 सम्भावना तपाईँ देख्नुहुन्छ त स्थानीय निर्वाचनभन्दा पछाडिको अर्को निर्वाचनमा तपाईँ?
होइन, उहाँहरूको व्यवहारमा पनि भर पर्छ। अब दुई तिहाई आउने नआउने जनतालाई सबै पार्टीबाट रुष्ट त बनाएको छ, तर जनता के छ भन्दाखेरि किनबेचका जनता छन् क्या सबै। नेपालको राजनीति बुझ्ने मान्छे कोही पनि छैन। अब देशको राष्ट्र ब्याङ्कलाई रित्तो बनाएर तिनवटा पार्टीका नेताले खल्तीमा सम्पत्ति हालेको छ, त्यो पैसा छरेर हामी जसरी पनि जित्छौँ भनेर उनीहरू आनन्द छन्। त्यहाँमाथि एमसिसी आयो, एनसेल आयो, यस्ता उनीहरूले कति खल्तीमा जोडे जोडे। हिजो प्रधानमन्त्री देउवाले इन्डिया गएर पैसा मागेको भन्ने समाचार आइरहेछ, चर्चा आइरहेछ होइन। चुनाव खर्च माग्दै हिँडिरहेका छन् गोप्य रूपमा, एउटा सहयोगी बिना चाहिँ विदेशका कूटनीतिज्ञ, विदेशका राजनीतिज्ञसँग आफ्नो सहयोग बिना गएर गोप्य बैठक बसिरहेका छन्। यस्ता यस्ता भएको देशमा राजेन्द्र लिङ्गदेनकै हातमा दुई तिहाई आउला भन्न त म सक्दिनँ, किनभने उहाँको हातमा सम्पत्ति त्यति छैन होला उनीहरूको जति। अहिलेको भोट भने सम्पत्तिको हुन्छ प्रायः। तर पनि राम्रो तरिकाले जनताको मन जित्नुभयो भने होइन, त्यति नकार्न पनि सकिन्न। कमल थापाले चाहिँ अहिले एउटा लिम्बूको छोराले पार्टी अध्यक्ष जित्यो भनेर स्वीकार्न नसकेको अवस्था प्रष्ट रूपमा देखिया छ। यो तरिकाले कमल थापा चल्नु हुँदैन। कमल थापाको पनि then छ, राप्रपा छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। तर अधिवेशनमा जुन पार्टीमा नि त दुई तिनवटा उठ्छ नि त, चलन छ त, किन निर्वाचन गर्ने? हार स्वीकार गर्न सक्नुहुन्न थियो, निर्वाचनमा भाग लिनुहुन्न थियो नि त कमल थापाले। हार्ने बित्तिकै त्यसरी गलत हुँदैन, त्यसमा कमल थापाको गम्भीर गल्ती छ। त्यति कारणले जनता दुई प्याक पनि हुनुहुन्छ भन्ने मलाई लाग्दैन, किन त्यस्तो आक्रोशित व्यक्तिले हिजो पनि थोरै धोका दिनुभयो, कमल थापाले ल्याएको भोटको दुरुपयोग गर्नुभयो भने भोलि पनि के गर्नुहुन्छ भन्नेमा जनता चाहिँ अहिलेलाई दुई फ्याक नभइकन एकपटकलाई राजेन्द्र लिङ्गदेनलाई हेरौँ न भन्दा चाहिँ पाप नलाग्ने अवस्था छ। हेरेपछि फेरि उहाँले पनि ठिक गर्नु भएन भने जनता स्वतन्त्र हुनुपर्छ। जनताले तँलाई चान्स दिएको तैँले ठिक गरिनस् फाल्दै भनेर भोलि भन्न सक्नुपर्छ। कहिल्यै पनि लाछाप भएर चाहिँ जनता हिँड्नु हुँदैन।
अन्तिममा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाज्यू अहिले भारत भ्रमणमा हुनुहुन्छ, यसलाई तपाईँले कसरी निहाल्नु भएको छ अथवा चाहिँ यो भारत भ्रमण कस्तो रहला जस्तो लागेको छ तपाईँको विचारमा?
यो नेपालका लागि फाइदाजनक 1% पनि हुँदैन। यो सबै गोप्य तरिकाले नेपालका खोला नदी के के खानी बेचेर चुनावको खर्च कमाउने हो, त्योभन्दा बाहेक केही पनि हुँदैन। शेरबहादुर देउवाको भारत भ्रमण भनेको गोप्य तरिकाले व्यक्तिगत भेटघाटमा जान कहिल्यै हुँदैन के देशको कुनै पनि मुख्य व्यक्तिहरू होइन। देशको कुरा हो नि त, उहाँको व्यक्तिगत कुराले जानुभयो भए व्यक्तिगत रूपले जानु पर्यो, प्रधानमन्त्री भनेर होइन। डडेलधुराको फलानु यो नागरिकता नम्बर भएको एउटा व्यक्ति भनेर जानु पर्यो होइन।
देशको प्रधानमन्त्री भनेपछि देशका पत्रकार लिएर जानु पर्यो, सहयोगी लिएर जानु पर्यो, के सम्झौता भयो भनेर सार्वजनिक गर्नु पर्यो, जनताले थाहा पाउनु पर्यो, त्यो होइन। भनेपछि शेरबहादुर देउवाले अहिले पनि कुनै पनि घातक सम्झौता गरेर देशलाई घाटा लाउँदैन हुन्छ, यो कुरामा दुई मतै हुँदैन। शेरबहादुर देउवा राष्ट्रका लागि फाइदाजनक कहिल्यै हुनुहुन्न, विगतमा नि हुनु भएन, आज पनि हुनुभएको छैन, भारत जाँदा भोलि पनि हुनुहुने छैन, त्यो चाहिँ हुँदैन। राम्रो आत्माले देशका लागि भनेर जाँदाखेरि मान्छे लुकेर जानुपर्छ र? पर्दैन नि, लुक्नुमै छ क्या षड्यन्त्र सबै कुरा। उहाँले देशका लागि होइन,
एउटा देशको गार्जन जस्तो व्यक्ति।
व्यक्तिगत हितका लागि जानुभएको छ, व्यक्तिगत फाइदाका लागि जानुभयो, देशको हित र फाइदाका लागि जानु भएन। उहाँले जति व्यक्तिगत फाइदा लिनुहुन्छ देशलाई त्यति डुबाउन जानुभयो उहाँ। फेरि देश यही अवस्थामा रहँदैन, डुबाएर आउनुहुन्छ क्या उहाँले।
चुनावको निम्ति खर्च लिनु गएको भन्ने हल्ला पनि छ बजारमा।
बिल्कुल हो नि, चुनावको निम्ति मात्र होइन, उहाँहरूलाई जति भए पनि सुख सुविधा नपुग्दो रहेछ होइन, कति चुनावलाई कमाउनुहुन्छ, कति कार्यकर्ता किन्न छ। तर सबैभन्दा ठुलो कुरा म यो यो सम्झौता गर्न गएँ, यस्तो यस्तो वार्ता भयो, यस्तो यस्तो छलफल भयो भनेर अडियो सहित पब्लिकलाई सुनाउन सक्नुपर्छ कि हाम्रो प्रधानमन्त्री हो भने। यसरी देश बेचिदिने गोप्य गोप्य गरेर हुँदैन नि। घात गर्नुभएको शेरबहादुर देउवाले, यसको विरुद्धमा आम नागरिकले आवाज उठाउनुपर्छ। यस्तो गर्न पाइँदै पाइँदैन, कुनै देशले पाउँछ?
अन्तिममा दिदीलाई अन्तिममा एउटा प्रश्न, एक महिनाभित्रमा सरकारले हजुरसँग भएको सम्झौता कार्यान्वयन गरेन भने हजुरको सङ्घर्षको रूप कस्तो हुन्छ? सत्याग्रह यस्तै प्रकारको सत्याग्रह हुन्छ कि अतिरिक्त सङ्घर्षको तयारी सोचिरहनु भएको छ?
यस्तो हुन्छ, अब म बेडबाट उठ्न केही समय लाग्छ होइन, डाक्टरले अझै 10-15 दिन अस्पतालमै हुनुपर्छ भन्नुभएको छ। म यहाँ भनेको एक महिना त सरकारको हो, मेरो जिम्मा त होइन होइन। म चाहिँ एक महिना भन्दा पछि मात्रै नै उठेको छु भने पनि म मानव अधिकारकै पहलबाट मानव अधिकारमै पहिले खोजी गर्छु, उहाँहरूलाई बारम्बार यो काम गर्नु पर्यो भनेर खोजी गर्छु, गर्नु भएन भने मानव अधिकारबाट फेरि अनसन सुरु गर्छु म। अरू अन्त बस्दिनँ, मानव अधिकार आयोगमै गएर बस्छु।
हस्, अन्तिममा हामी आइपुगेका छौँ। अन्तिममा कुनै त्यस्ता भनाइ छन् भने पनि राखिदिनुहोस् न।
अन्य भनाइ केही छैनन्। आजको विशेष चाहिँ यो अनसन विशेष विषय भएको कारणले गर्दाखेरि सर्वपक्षीय सम्मेलन सबै जनताले माग गरौँ, देशमा एउटा ट्रेन्ड बसालौँ। यस्ता ठुला ठुला सम्झौताहरू गर्दाखेरि एउटा नेता दुईटा नेताको सीमित उनीहरूको मोनोपोलीले देश नचलोस्, यसका लागि बारम्बार पहल गरौँ। एउटा आधार खडा गरिएको छ, यही आधारलाई टेकेर बारम्बार दबाब दिएर पनि हामीले सर्वपक्षीय सम्मेलन देशमा सुरु गऱ्यौँ भने जनता पल्किनेछन्, उनीहरूले भनिसकेका छ अरे होइन। सर्वपक्षमा जनता पल्के भने त हाम्रो हालिमुहाली सिद्धिन्छ नि भन्ने बैठक बसेका छन् उनीहरू। हो, त्यही तीन दलको हालिमुहाली सिद्ध्याउनका लागि हामीले देशलाई सर्वपक्षीय सम्मेलनमा बारम्बार ठुल्ठुला विवादित विषय आउने बित्तिकै सर्वपक्षीय सम्मेलन माग गर्ने चाहिँ र गराएरै छाड्ने कदममा चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि सबै सचेत भइदिनु, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँले आफ्नो अमूल्य समय र अमूल्य शब्द र संवादहरू राखिदिनु भएकोमा।
White Nepal.